दुर्गा आमाको यस्तो भयानक रूप, मुना र कमलाको ज्यान जोखिममा। मुना र कमलाको ज्यान बचाउन कसको भयो भव्य एन्ट्री? के त्यो साँच्चै राम नै हुन्? आउनुहोस् आजको भागको रोचक समीक्षा सुरु गरौँ। आजको भाग सुरु हुन्छ यसरी। कथाको सुरुवात रामको घरबाट हुन्छ, जहाँ कमला, मुना लगायत सबैजना राम घर आउने खुसीले उमङ्ग छ। यतिकैमा श्रुतिले भन्छिन्, हाम्रो भाइ रामलाई 15 दिनको अथक प्रयासपछि कालको मुखबाट बचाएर ल्याउन सफल भएका छौँ। आज हाम्रो गाउँमा रामको साथमा लक्ष्मणको पनि एन्ट्री हुनेछ। यो सुन्नासाथ सबैजना दङ्ग पर्छन्। रामलाई फुलमालाले भव्य स्वागत गर्न आतुर हुन्छन्, तर जब श्रुतिले रामलाई बोलाउँछिन् त्यहाँ राम आउँदैन, बरु उनका गुन्डाहरू विशाल विक्की आइपुग्छ। श्रुति खुसीले गदगद हुँदै भन्छिन्, राम मरिसक्यो, ऊ अब कहिल्यै फर्किएर आउँदैन। यो सुन्ने बित्तिकै सबैको होस उठ्छ। ती गुन्डाहरूले धम्काउँदै भन्छन्, हामीलाई कसैले रोक्न सक्दैन, हामीलाई जेल हालेको बदला अब हामी लिन्छौँ। आजदेखि जसले हाम्रो विरुद्धमा बोल्छ उसको हालत पनि रामको जस्तै हुन्छ। त्यतिकैमा मुना र कमला आक्रोशित हुँदै ठुलो खुकुरी लिएर निस्कन्छ र भन्छ, राम गाउँमा नभए पनि के भयो त? रामको दुईवटा श्रीमती जीवित छ। जबसम्म हामी छौँ यो गाउँमा अपराधीको कुनै पनि स्थान हुने छैन। अपराधीहरूलाई एउटै चिहान बनाइदिन्छौँ। कमला र मुनाको यस्तो साहस देखेर गुन्डाहरू डरले त्यहाँबाट भाग्छन्। श्रुतिले अझै पनि राम मरिसक्यो भन्दै उनीहरूलाई तर्साउन खोज्छिन्, तर मुना र कमला अडिग रहन्छ। यता ती गुन्डाहरू रमेश दाई र बहिनीलाई दुःख दिन पुग्छ। त्यही बेला गाउँमा नयाँ पात्र शङ्करको प्रवेश हुन्छ। शङ्करले गुन्डाहरूलाई तह लगाउँदै भन्छ, राम नभए पनि तिम्रो दाई शङ्कर तिम्रो पछाडि खडा छ। मेरो बहिनीको इज्जतमा आँखा लगाउने कोसिस नगर, नत्र पछुताउनु पर्ला। रमेशले खुकुरी देखाउँदै उनीहरूलाई लखेट्छ। अर्कोतर्फ जितुले दुर्गा आमालाई भन्छ, हाम्रो सम्बन्धको काँडा पन्चिसक्यो, अब त खुसी छौ होला नि? तर दुर्गा आमा अझै भन्छ, म ढुक्क छैन, मुनालाई पनि पन्छाउन चाहन्छु ताकि उनको इज्जत र सम्मानमा कुनै दाग नलागोस्। भोलिपल्ट आमाको मुख हेर्ने दिन पारेर मुना र कमला दुर्गा आमालाई सरप्राइज दिन उनको घरतर्फ पुग्दछ। तर त्यहाँ आमा अर्कै परपुरुषसँग देखा परेपछि मुना छक्क पर्छिन् र कमलालाई जाउँ हिँड्नुहोस् दिदी भनेर त्यहाँबाट निस्कन्छन्। पोल खुल्ने डरले दुर्गा आमा क्रोधित हुँदै जितुलाई भन्छ, बाटोमै तिनीहरूको बोली बन्द गराउनु। त्यतिकैमा जितुले दुर्गा आमाको इज्जत जोगाउने बहानामा 1 लाख रुपियाँ सुपारी दिएर मुना र कमलालाई मार्न गुन्डाहरूलाई आदेश दिन्छ र भन्छ, मुना र कमला घर नपुग्दै उनीहरूको बोली सदाको लागि बन्द गरिदे। गुन्डाहरूले बाटो छेकेर मुना र कमलालाई कब्जा लिन्छन् र मार्ने तयारी गर्छन्। उनीहरू भन्छ, तिमीहरूलाई बचाउन अब कोही आउँदैन, राम त स्वर्गवास भइसक्यो। मुना र कमला बचाओ बचाओ भन्दै चिच्याउँछ। ठिक त्यति बेला राम नयाँ अवतारमा प्रवेश हुन्छ र ऊ आफ्नो धनुषका तीरले गुन्डाहरूलाई एक एक गर्दै ढलाउँछ। रामलाई त्यो नयाँ रूपमा देखेर मुना र कमला अलमल्ल पर्छ र यसैका साथ आजको भाग समाप्त हुन्छ। के यो रामको रूप धारण गरेको अरू कोही व्यक्ति होला? घटनाले अब कस्तो मोड लिनेछ? दुर्गा आमाको यो पापको घडा कहिले भरिएला? के तपाईँलाई लाग्छ यो राम नै हुन्? तपाईँको विचारमा त्यो रहस्यमय पात्र को हुन सक्छ? के रामले पुनर्जन्म लिएका हुन् या ये केवल भ्रम हो? तलको कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव दिन नबिर्सनुहोला। यस्तै रोमाञ्चक र रहस्यले भरिएको अर्को भागहरू नछुटाउनको लागि भिडियोलाई अहिले नै लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आगामी भागमा हुने धमाकाको साथ भेट हुनलाई तयार रहनुहोला। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।